अझैसम्म अर्धवार्षिक समीक्षा गर्न कुरा गर्दा, किन भन्दा यो बिचमा कर्मचारीहरूको समायोजन प्रक्रिया अनि स्वास्थ्य कार्यालय कता रहने अनि बस्ने कर्मचारीहरू पनि नभएको र त्यहाँ पनि कर्मचारीहरू समायोजन हुने तर्खरले गर्दा र त्यो कार्यक्रम गर्नको लागि पनि समय अभावले हुनसक्छ। कार्यक्रमहरू जुन गाउँपालिका मार्फत अथवा वडा मार्फत छुट्टिएका कार्यक्रमहरूमा रूपसे स्वास्थ्य चौकीले पनि दुई तिनवटा।
आर्थिक वर्षमा 5 लाखभन्दा माथिका योजनाहरू जम्मा 9वटा रहेका छन्, जसमध्ये गैराबारी साठी बैला हुँदै स्वास्थ्य चौकी भवनसम्म ग्राभेल र नाली भन्ने योजना थियो। त्यसको 10 लाख रुपियाँ विनियोजन भएको थियो पालिकाबाट, जसको काम सम्झौता भएर कार्यान्वयन भइरहेको अवस्थामा छ भन्नु पर्यो। यसलाई सामुदायिक भवन निर्माण जामुनडाँडा रु 7 लाख रुपियाँ विनियोजन भएको थियो, यसको इस्टिमेट आइपुगेको छैन। जम्मा टोटल बजेट यस वर्षको 1,13,25,000 रहेको छ रूप्सेको लागि। यसमा जुन 1,25,000 जुन चिरीपानीको पनि यसमा जोडिएको छ। जम्मा योजना हाम्रो 45वटा, कार्यान्वयनमा रहेको योजना लगभग 80% कार्यान्वयनमा रहेको छ। सामाजिक सुरक्षा प्राप्त गर्नेको सङ्ख्या 231 जना।
गर्दाखेरि गाउँ गाउँमा जाने, योजना बनाउने अनि एकैचोटि लगेर पालिकामा बुझाउने भन्दा पनि योजनाहरू बटाएर ल्याएर यहाँ ल्याइसकेपछि यहाँका उपभोक्ताहरूलाई समीक्षा गरेर ल्याउँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने जस्तो लाग्यो मलाई।
गाउँपालिकालाई भन्नु पर्यो है। यो टुङ्गो लागेन र यो अब कहिलेसम्म यो टुङ्गो लाग्ने हो?
यहाँ धेरैजना जनताहरू आउनुहुन्छ, कसैले बोल्न सक्नुहुन्छ होला, कसैले बोल्न सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामीले गैराबारीलाई अगाडि मेरो यहाँ अध्यक्षज्यू होला अनि यहाँ सबै पाल्नु भएको मान्छेहरूलाई चाहिँ मेरो चाहिँ एउटा रिक्वेस्ट छ कि
होइन, अब चैत 30मा के सम्पन्न गर्न सक्छौँ हामीले? यो किन इस्टिमेट आएन, यसको छानबिन पारिदिनुहुन्छ।
प्रश्न के छ भने माथागढी 2 रूपमा सञ्चालित बृहत रूपसे खानेपानी योजना अन्तर्गत सञ्चालित भएको पानीको अवस्था के कस्तो अवस्थामा छ? यस खानेपानीको उपभोक्ता कहाँ कसरी समेटिएको छ?
प्राविधिक नभएको र हाम्रो वडामा पनि कृषिको प्राविधिक नभएको हुँदा यसलाई कसरी निराकरण गर्न सक्नुहुन्छ, कसरी सल्लाह उस गर्न पुर्याउन सुविधा पुर्याउन सक्नुहुन्छ भन्ने मेरो जिज्ञासा।
छ। मैले चाहिँ फर्स्ट गर्दाखेरि बिल भरपाईमा त्यो के के बुझाइन गरेँ भनेपछि यो कस्तो किसिमको प्रवृत्ति हो। हुन त मलाई पहिले सम्झाएको भए 2-4 दिन तैँले यसमा क्रेडिट गरिसक् भनेर त्यस्तो किसिमको चाहिँ कुरा राखेको भए मैले सबै समस्या समाधान गर्थेँ।
पालिकामा सुझाव सङ्कलन पनि भयो, त्यो अनुसारको हामीले त्यो यस्तो गर्दा राम्रो हुन्छ भन्ने भनियो। अनि अहिले एउटा कार्यक्रम परेको छ, अनि त्यो कार्यक्रममा बिना जनप्रतिनिधि कर्मचारीहरू मात्रै कस्तो खालको यो अनुगमन आयो मैले कुरो बुझ्न नसकेको, अहिलेसम्म नदेखा, नेपालमै नभएको कुरो होइन। जनप्रतिनिधि कोही पनि आएन, कर्मचारी का प्रशासकीय अधिकृत र एक दुईजना अरू सम्बन्धित विषयसँग सम्बन्धित कर्मचारी आउनु भएको छ, अनुगमन गर्नुभएको छ। मेरो दैलेमा जोडिएको उपाध्यक्ष हुनुहुन्छ उहाँलाई थाहा छैन, वार्ड अध्यक्ष हुनुहुन्छ उहाँलाई नै त्यहीँ आएर बल्ल बोलाइएको छ। अब।
जुन भवनहरूको चाहिँ अहिलेसम्म हाम्रो जनक सरले पनि भन्नुभयो, भोसार सरले इस्टिमेट आएको छैन भने प्राविधिक भएर हो कि भएर पनि नआएको हो कि अरू कुनै कुनै वार्डको 70% काम भइसक्यो भन्दा रुसीमा चाहिँ अझै पनि इस्टिमेट आएको छैन भने लास्ट टाइममा आएर चाहिँ इस्टिमेट आएर कसरी चाहिँ नि यहाँको जनताले काम गर्न सक्छ? कर्मचारीहरूले मात्रै गर्ने कुरो भएन, आफ्नो त गर्नु भएन र सहज रूपले नियम पुर्याएर चाहिँ काम गर्नु पर्यो। र रुसेको केसमा चाहिँ प्राविधिक साथीहरूले चाहिँ हेलचेक्राइ गरिदिनु भएन।
पहिलेबाट खरे भएर बस्नुपर्ने हुन्छ। त्यहाँ बाटो यस्तो छ कि बर्खामा पानी आएपछि कोलो तर्नै सकिन्न। त्यहाँ चाहिँ कसरी हुन्छ, त्यहाँ कस्तो पुल हाल्ने, फलामे पुल हाल्ने कि काठको पुल हाल्ने, त्यसलाई चाहिँ त्यो बाटो चाहिँ बनाइदिनु पर्यो। त्यति।
कसले? प्रतिनिधिहरू त आफ्नो ठाउँमा छ, तर एउटा सम्बन्धित सरकारी कार्यालयको प्रतिनिधि त आउनु पर्यो नि।
एउटा कार्यक्रममै गराएर एउटा अनुगमन तथा छानबिन समिति गठन गरियो, जो समितिमा हामी पनि थियौँ, म पनि थिएँ। त्यसलाई छानबिन गरियो।
अलिकति अनियमितै भएको जस्तो देखियो। के हो अब काम एकातिर कागजी प्रक्रिया एकातिर भएको हो कि के हो, त्यो आफ्नो ठाउँमा होला। त्यसलाई कतै गएर डोजर चलिरहेको ठाउँमा गएर डोजरै रोकिदिने, वाल लगाएको ठाउँमा वालै रोकिदिने गरे त होइन। अलिकति अनियमितता भयो कि सही सबैको बजेट हो, जनताको बजेट जनतालाई सही सही तरिकाले सदुपयोग हुनपर्छ भन्ने मान्यतासहित हामी त्यो काम चाल्यौँ। वास्तवमा।
कफीको छुट्टै मात्रै नाम आइरहेको थियो क्या। त्यस हुनाले त्यसमा एउटा गाउँपालिका समेत सुझाव र पछिल्लो आगामीलाई बजेटको लागि उनको लागि अथवा पछि फेरि किसानलाई फोकस पार्नको लागि के जानकारी गर्न चाहन्छु। विदेशीले, डोनरले, युरोपियन युनियनले सबैले सहयोगी भइरहेछ, कफीको माग भइरहेछ, चियाभन्दा कफीभन्दा चिया कफीमा बढिया छ।
सबै के अरे निःशुल्क भनेर यहाँ गाविसमा कति आयो होइन। अनि उहाँले चाहिँ घरमा त्यसै सोधेर हिँड्नुभयो कि त्यतिकै आफ्नो इष्टमित्रलाई नामबाट बिमा गरिदिनु भएको छ, त्यो चाहिँ मलाई थाहा छैन। अनि यो भूकम्पबाट पनि जस्तै भत्किएको घरलाई मात्रै आएको हो कि नभत्किएको घरलाई पनि आएको?
तपाईँहरूको यो जामुन डाँडा भवन अनि यो लाली गुराँसको अनि मान्केको सबैको इस्टिमेट आएको छ। अब त्यो फेरि 5 लाखदेखि माथिको भएको भएर अब वडामा आउँदैन त्यो। भोलि तपाईँहरूले सम्झौताको लागि पालिकामा जानुपर्छ।
गैराबारीमा खानेपानीको व्यवस्था, खानेपानीको दुईटालाई मैले एकैचोटि सम्बोधन गरेँ नि त। बृहत खानेपानी योजनाको पनि कुरा उठाउनु भएको छ र गैराबारी खानेपानीको योजना पनि कुरा उठाउनु भएको छ। जस्तो हाम्रो यो केन्द्रीय बृहत खानेपानी योजना केन्द्रीय योजना चाहिँ हाम्रो विगत 3 वर्षदेखि सञ्चालनमा आइरहेको छ। अहिले सपाङ्गीमा मिटर सिस्टममा खानेपानी योजना चलिरहेको छ। त्यो पहिल्यै अब जस्तो कस्तो हुँदो रहेछ भने यो बृहत खानेपानीले स्टेप बाई स्टेप काम गर्ने।
हुन त अब गत वर्ष अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो 1,50,000 चाहिँ कम्प्युटरलाई परेको छ भनेर भन्नुभयो। त्यो पनि हामीलाई उहाँलाई धन्यवाद छ, अर्थात् पालिकालाई धन्यवाद छ, वडालाई धन्यवाद छ। त्योभन्दा पनि हाम्रो यो मर्मत सम्भार के टोइलेटको बिजोग छ होइन। के अब आउने चाहिँ बजेटको एलोकेसन गर्दाखेरि टोइलेटको अनि बिजोग छ, अनि यो जुन झ्याल ढोकाहरूमा त्यो खापाहरू छैन होइन।
एक किसिमले भन्नुपर्दा स्थानीय तह लागू भइसकेपछि सायद हाम्रो यो सार्वजनिक सुनवाई वार्डमा पहिलो पनि हो माथागढीको वार्ड स्तरमा, र यो पहिलो कार्यक्रममा पनि उपस्थिति हुन पाउँदा बोलाउनु हुँदा म खुसी पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त मैले यहाँ आज एउटा गुनासो पुस्तिका भनेर मैले पनि एउटा वार्षिक वार्ड सम्बन्धी एउटा मैले खडा गरेको पनि छु। जति वार्डमा हुने गतिविधिहरूमा, एक वर्षभित्रमा हुने गतिविधिहरूमा जति गुनासाहरू मसँग आउँछन्, एउटा पार्टी प्रतिनिधिको हैसियतले, एउटा चाहिँ छाया सरकारको हैसियतले, एउटा चाहिँ प्रतिपक्षको हैसियतले लौ न यसो भयो भने जति गुनासाहरू मसँग आउँछन् त्यति गुनासाहरू यहाँ आइपुगेनन्। अब उहाँहरूले किन हो त आफूलाई चित्त नबुझेको कुराहरू या त अब उत्तर पाइसकेर हो, या त अब आफूले प्रस्तुतन हुन डराएर हो, हिचकिचाएर हो। मैले सर्वप्रथम उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो फ्लोर भनेको हामी बिचमा भएका तिता मिठा जति पनि नराम्रा नराम्रा कुराहरू छन्, हामीले चित्त नबुझेका कुराहरू जति पनि छन् यसमा प्रष्ट रूपले निकालेर माझामाझ भएर आज कार्यक्रम नभए भोलि सम्पन्न गर्ने गरी पनि छुटेर हामी भित्र भएका सम्पूर्ण असमझदारीहरूलाई सुल्झाउने एउटा पाटो हो।
जस्तै अब पहिलो त्यहाँ घरतीज्यूले उठाउनु भएको छ होइन, पिपलडाँडा सामुदायिक भवन निर्माणको अब सबै चेक गरेर गयो। अब यसमा के भयो भने खासमा त यो हामीले जुन काम गर्दाखेरि सामग्री खरिद गर्छौँ त्यसमा भ्याटवाला दर्तासित चाहिँ सामग्री खरिद गर्न पर्ने भन्ने थियो। अनि तपाईँहरूले बिल पेस गर्दाखेरि अब उपभोक्ता समितिले बिल पेस गर्दा भरपाईको गर्नुभयो। अब त्यो भरपाईको गर्दा अब हामीले चाहिँ सुरुमा अब त्यो भरपाईलाई ल ठिकै छ त्यसो भए भरपाईलाई उ गरौँ। अब भरपाईमा त अब चाहिँ हामीले भ्याट बिल काट्ने कुरो भएन, भ्याटको पैसा काट्न मिलेन, हामीले काटेनौँ। र अब त्यो अडिट आउँदाखेरि अब तपाईँहरूले त्यो बुझाएको फाइललाई हामीले त्यो उसमा पेस गऱ्यौँ, अडिटलाई पेस गर्दा त्यो भरपाईमा चाहिँ 10% अनिवार्य कर चाहिँ अग्रिम काट्न पर्ने हुन्छ भने हामीले उनीहरूलाई रिक्वेस्ट पनि गऱ्यौँ, उपभोक्ता समितिबाट चाहिँ काम गराएको हो। अब यसमा चाहिँ अब सामग्री स्थानीय स्तरमै किनेको हो, लोकल सामग्री प्रयोग भएको हुनाले उहाँहरूले चाहिँ यो भ्याट बिल प्रयोग गर्न सक्नु भएन भनेको हामीले उहाँहरूलाई बुझाउने प्रयास गऱ्यौँ। तर हामीले उहाँहरूलाई फेरि त्यो यहाँबाट उहाँहरू फर्केर गइसकेपछि पुनः हामी काठमाडौँ गएर फेरि उहाँहरूलाई त्यो जवाफ दिने क्रममा त्यो तपाईँको त्यो सामुदायिक पिपल डाँडा भवनको मात्रै नभएर त्यो विविधको छ। अनि गएर त्यसमा चाहिँ त्यो सामुदायिक त्यो अध्यक्षले मात्रै बेहोर्ने भनेर पनि पत्र काटिएको छैन होइन। त्यसमा चाहिँ खासमा को जिम्मेवार हुने हो त भन्दा जस्तै तपाईँले कसैसित अब रामबहादुरसित ढुङ्गा किन्नुभयो भने रामबहादुरले चाहिँ अब 10% कर तिर्न पर्ने चाहिँ रामबहादुरले हो खासमा होइन। सिद्धिकन चाहिँ अर्कोमा त्यो पनि कहाँनिर रहेछ भन्दाखेरि हामीले पोहोरको प्र्याक्टिसलाई मैले पहिल्यैदेखि भनिरहेको थिएँ, पोहोर पनि हामीले गर्दैनथ्यौँ। पोहोर तपाईँहरूको यहाँ अब होइन त्यसमा अब गुनासोहरू पनि आछ जनताको स्तरबाटै होइन। त्यसमा चाहिँ के हो भन्दा त्यो स्थानीय निकाय आर्थिक प्रशासन नियमावली 2064 भन्ने छ। त्यसमा एउटा पोइन्ट के मात्रै छ भने एक आर्थिक वर्षमा एउटा योजना नसकिकन एउटै उपभोक्ता समितिलाई अर्को योजना जिम्मा दिनु हुँदैन भन्ने टर्म्सलाई टेकेर मात्रै पोहोर हामीले एउटा योजना सकिसकेपछि पोहोर धेरै भयो, पहिलो वर्ष पनि भयो, हामीले दोहोरेनौँ भन्दाखेरि त्यो कजलाई टिपेर हामीले पोहोर एउटा योजना सिद्ध्याइसकेपछि फरफराइ गरिसकेपछि अर्को योजना गर्नलाई छुट दिएका थियौँ।
समेटिँदै जानेछन् र जस भन्नुपर्दा फलेको वृक्षलाई झटारो नहानिकन फल पनि झर्दैन र हामीले गरेका विकास निर्माणका कामहरू गर्दै गर्दा हामीले गल्ती पनि गर्न सक्छौँ, जानेर नगरे तापनि नजानेर गरेको गल्तीलाई तपाईँहरूले हामीलाई औँला ठडाउनु, सजगता अपनाउनु भनेको हामी तपाईँ सबैको धर्म पनि हो। र।
विभिन्न विद्यालयहरू विभिन्न उपभोक्ता समितिबाट सञ्चालन भएका योजनाहरूको सन्दर्भमा वडाबाट सेवा प्रवाह गरेको सन्दर्भमा त्यस्तै गरी सिङ्गो गाउँपालिकाबाट समेत यो एउटा वडाकै सार्वजनिक सुनवाई भनिए पनि गाउँपालिकाको एउटा टिमै उपस्थित भएको छ। यो संस्थाबाट प्रवाह गरेका सेवा सन्दर्भमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको सन्दर्भमा यसलाई अझ बढी हामीले पारदर्शी गर्नको लागि, अझ बढी जवाबदेहिता बनाउनको लागि, जनतासँग अझ बढी जनमुखी बनाउने, पारदर्शिता ल्याउने र सुशासन प्राप्त गर्नको लागि यो सार्वजनिक सुनवाईको महत्त्व छ। कार्यक्रमहरूमा भएन भन्ने, आत्मनिर्भर बन्ने खालका चाहिँ कार्यक्रममा भएन भन्नुभएको छ, त्यो स्वाभाविक छ। के छ त भन्दा यसको चरणहरू छन्। हामी टोल स्तरमा जाँदादेखि नै तपाईँहरूबाट योजना सङ्कलन हुँदा सबैभन्दा केमा त बढी आउँछ त भन्दा बाटो भन्नुहुन्छ, विद्युत भन्नुहुन्छ, खानेपानी भन्नुहुन्छ, यतातिर हामी केन्द्रित हुन्छौँ। तर हामी स्वरोजगार हुने कृषिसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित योजनाहरू आउँदै आउँदैन। त्यसलाई गाउँपालिकाले त्यहाँ पुग्दा ल आएन छ यसलाई पनि थपौँ न त भन्ने हिसाबले हामीले त्यो थप्दाखेरि अलिक कम बजेट हुँदो रहेछ। अब यो यसले पाठको रूपमा पनि हामीलाई चाहिँ दिएको छ भनौँ होइन, मोहनजीले राखेको कुरा छ। अब एउटा तारा बहादुर सारज्यूले गाउँपालिकाको स्थायी केन्द्रको विषयमा राख्नुभयो, उपाध्यक्षज्यूले पनि केही जवाब दिइसक्नु भएको छ। उहाँले त्यो प्रक्रियाको उहाँ चाहिँ यो पछिल्लो प्रगतिको विषयमा उहाँले राख्नुभयो। हरू भएको छैन। अब हामीसँग हामीले के अरे प्राविधिकहरू, इन्जिनियरहरू चाहिँ राख्छौँ, अब कोही फेरि उहाँहरू जानुहुन्छ अन्त ठाउँमा, कतिपय नयाँ आउनुहुन्छ, उहाँहरूलाई काम सिक्न पनि टाइम लाग्दो रहेछ। त्यस सबै समस्या छ, सरकारले पठाइदिएको छैन। हामीले नयाँ राख्दाखेरि त्यो फेरि उहाँहरूलाई काम सिक्न पनि टाइम लाग्ने, फेरि कर्मचारी पनि थोरै भएको हिसाबले यस्ता समस्या छ। तर पनि हामी काम गर्दैछौँ, काम गर्छौँ, सम्पन्न अलिकता ढिलो होला, सम्पन्न गर्छौँ।